नमस्कार सम्पूर्णमा। आज मैले लोकनैतिक कथा कालिदास र सरस्वती लिएर आएकी छु। यो कथा मैले साहित्य सङ्ग्रहालयबाट साभार गरेकी हुँ। एक पटकको कुरा हो, कालिदास भ्रमण गर्दा गर्दै एउटा गाउँमा पुगे। उनी एकदमै तिर्खाएका थिए र उनले एउटा घरमा पुगेर ढोकामा उभिएर पानी माग्दछन् र ढोकामा उभिएकी युवती र ज्ञान हासिल गरेर चर्चित भइसकेका कालिदासको बीच रोचक संवाद हुन्छ। कालिदास भन्दछन्, कृपया पानी दिएर पुण्य कमाउनुहोस्। युवतीले, मैले तपाईलाई चिनेकै छैन, पहिला आफ्नो परिचय दिनुहोस्, म अवश्य पानी दिनेछु भन्दछिन्। अनि कालिदास भन्दछन्, म पाहुना हो, कृपया पानी दिनुहोस्। युवतीले तपाईँ कसरी पाहुना हुनुहुन्छ भन्दै क्वेसन गर्छिन्। संसारमा दुईवटा कुरा मात्र पाहुना हुन्छन्, एउटा धन र अर्को यौवन। यिनीहरू आउन र जानमा समय लाग्दैन। सत्य कुरा भन्नुहोस्, खासमा तपाईँ को हुनुहुन्छ? तर्क दिँदा दिँदा हैरान भएका उनी अलि हताश भइसकेका थिए र भन्दछन्, म सहनशील हुँ, अब पानी दिनुहोस्। युवतीले फेरि भन्दछिन्, होइन, सहनशील दुई मात्र हुन्छन्। पहिलो पृथ्वी, जसले पाप र धर्मात्मा सबैलाई बोकेकी हुन्छन्। उनको छाती चिरेर बिउ रोप्नेलाई पनि फल दिन्छन्। अर्को सहनशील हो वृक्ष, जसले ढुङ्गाले हान्दा पनि फल दिन्छ। तपाईँ सहनशील होइन, साँचो कुरा बताउनुहोस्। कालिदास लगभग तनावपूर्ण अवस्थामा पुगिसकेका थिए। थप तर्क गर्न थाले, म हठी हुँ। युवतीले फेरि भन्छिन्, तपाईँ फेरि झुट बोल्नुभयो। हठी त नङ्ग्र कपाल हुन्, जति काट्नुहोस् पटक पटक आउँछ। सत्य कुरा भन्नुहोस्, तपाईँ को हुनुहुन्छ? कालिदासले आफूलाई अपमानित महसुस गरे। उनी लगभग पराजित भइसकेका थिए। अनि त्यसपछि कालिदासले भन्दछन्, म मूर्ख हुँ। युवतीले फेरि, होइन, तिमी मूर्ख कसरी हुन सक्छौ? मूर्ख त दुईटा हुन्छन्। पहिलो राजा, जसले आफ्नो अयोग्यताको बावजुद पनि योग्यहरूमाथि शासन गर्दछन्, र अर्को मूर्ख दरबारका पण्डित हुन्, जसले राजालाई खुसी बनाउन गलत तर्क गरेर पनि झुटलाई सही साबित गर्न खोज्छन्। त्यसपछि कालिदासले केही पनि बोल्न नसकेपछि उनी युवतीको पाउमा पर्दछन् र पानी माग्न थाल्दछन्। अनि युवतीले भन्छिन्, उठ्नुहोस् महानुभाव। आवाज सुनेर कालिदासले माथि हेर्दा त उनी साक्षात् सरस्वती रहेछन्। अनि कालिदास झन् नतमस्तक भए। सरस्वतीले भनिन्, शिक्षाबाट ज्ञान हासिल गर्नुपर्छ, न कि अहङ्कार। तपाईँले शिक्षाको बलबाट प्राप्त गर्नुभएको मान र प्रतिष्ठालाई नै आफ्नो उपलब्धि मान्नुभयो र घमण्ड गर्नुभयो। यसकारण तपाईँको तेस्रो नेत्र खोल्न म यहाँ आएकी हुँ। कालिदासले आफ्नो गल्ती महसुस गरेर टन्न पानी पिएर फर्किए। कथा यहीँ सकिन्छ। यो कथाबाट हामीले के शिक्षा लिन सकिन्छ भने बुद्धतामाथि विद्वतामाथि कहिल्यै घमण्ड गर्नु हुँदैन। यदि हामीले घमण्ड गर्यौँ भने पनि यही घमण्डले विद्वतालाई नष्ट गरिदिनेछ भन्ने कुरा यो कथाबाट ज्ञान लिन सकिन्छ। फेरि यस्तै यस्तै रोचक कथाहरू लिएर अर्को दिन आउने नै छु। आजको लागि बिदा माग्दछु।